आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम जुन राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाद्वारा आयोजित प्रथम गण्डकी लोकतारा प्रतियोगिता जुन छनौट कार्यक्रममा सहभागी हुन आउनुहुने कलाकार पवन श्री परियारलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँलाई अल the best भन्दै स्टेजमा बोलाउन चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु पवन श्री परियार।
कहिले तिम्रो पाइएन हुन, पाइएन हुन, हाम्रो माया भो आज घाम जुन, भन सानो तिमीलाई कस्तो छ, म त अब बाँच्दिन खै क्यारे, तिम्रै पिरले मर्छु जस्तो छ। पाइएन हुन, पाइएन हुन, हाम्रो माया भो आज घाम जुन, भन जस्तो छ। संसारको रीत होला, संसारको रीत होला, मैले हारे तिम्रो त जित होला। भन सानो तिमीलाई कस्तो छ, म त अब बाँच्दिन खै क्यारे, तिम्रै पिरले मर्छु जस्तो छ। म त अब बाँच्दिन खै क्यारे, तिम्रै पिरले मर्छु जस्तो छ। म त अब बाँच्दिन खै क्यारे, तिम्रै पिरले मर्छु जस्तो छ। यो जोबन तिम्रै हो शैली, थापा रुमाल पाएर पोको बाँध बलियो। यो जोबन तिम्रै हो शैली, थापा रुमाल पाएर पोको बाँध बलियो। यो जोबन तिम्रै हो शैली, थापा रुमाल पाएर पोको बाँध बलियो। हे यो जोबन तिम्रै हो शैली, थापा रुमाल पाएर पोको बाँध बलियो। थापा रुमाल पाएर पोको बाँध बलियो। हे यो जोबन तिम्रै हो शैली, उकालीको चिसो पानी हातले खाऊ कि पातले। हे यो जोबन तिम्रै हो शैली, मनको कुरा पुर्याउँछ कि मायालुको साथले। यो जोबन तिम्रै हो शैली, थापा रुमाल पाएर पोको बाँध बलियो। यो जोबन तिम्रै हो शैली, थापा रुमाल पाएर पोको बाँध बलियो। हे यो जोबन तिम्रै हो शैली, थापा रुमाल पाएर पोको बाँध बलियो। थापा रुमाल पाएर पोको बाँध बलियो। हे थापा रुमाल पाएर पोको बाँध बलियो। हे थापा रुमाल पाएर पोको बाँध बलियो।
एकचोटि जोरदार ताली दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। पवन श्री परिवारको लागि निकै मिठो गीतहरू गाएर उहाँले बिदा भइसक्नु भएको छ। मूल्याङ्कन समितिले उहाँको जुन मूल्याङ्कन गरिसक्नु भएको छ। अबको प्रस्तुतिमा हामी कार्यक्रमलाई ढिला नगरिकन निश्चल गुरुङज्यूलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। निश्चल गुरुङज्यू, एकचोटि जोरदार तालले स्वागत गरौँ। यतिखेर हाम्रो यस राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाद्वारा आयोजित प्रथम गण्डकी लोक तारा छनौट प्रतियोगिता कार्यक्रममा सहभागिता जनाउनको लागि लोकप्रिय गायक, चर्चित गायक, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान ठमेल समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व सागर विशीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। सागर विशीज्यू कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको पालो निश्चल गुरुङको लागि।
लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नै रोएर, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नै रोएर, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ। देखेर डराउँदै, देखेर डराउँदै हिँड्छु हिँड्छु कुन दिन पागल झैँ कराउँदै, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ। तिम्रै झल्को आउँछ के गरौँ। हे बाला जोबन खेलेरै गयो पैसा जोबन मायालाई भइगयो नरौ मायालु। बाला जोबन खेलेरै गयो पैसा जोबन मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। ए खायो भरै खसीले डालिनु गाई घाँस, खायो भरै खसीले डालिनु गाई घाँस, खायो भरै खसीले डालिनु गाई घाँस।
नमस्ते, म राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाको उपाध्यक्ष। हामी यतिखेर राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाद्वारा आयोजित प्रथम गण्डकी लोकतारा छनौट प्रतियोगितामा उपस्थित भइसकेका छौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण कार्यक्रमलाई औपचारिक रूपमा प्रस्तुत गर्न अगाडि यसलाई औपचारिक रूप दिनको लागि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाद्वारा आयोजित यस प्रथम गण्डकी लोकतारा छनौट प्रतियोगिताको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाका अध्यक्ष आदरणीय हरिराम परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश शाखाको उपाध्यक्ष लोकप्रिय गायिका मन्जु विकज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाका संरक्षक, पूर्व अध्यक्ष, लोकप्रिय गायक, सर्जक, आफैमा बहुप्रतिभाशाली व्यक्तित्व शिव केसीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि लोकप्रिय गायिका, चर्चित गायिका, राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल गोर्खा जिल्ला शाखा गोर्खाको सल्लाहकार पनि हुनुहुन्छ हरिमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि लोकप्रिय गायिका, यसै गरी बहुप्रतिभाको धनी, राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाकी सल्लाहकार पनि हुनुहुन्छ सरिता अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि एक्टिभ म्युजिकका सिओ, मोडल तथा सर्जक विजेन्द्र नौभाग्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान जिल्ला शाखा गोर्खाका पूर्व सल्लाहकार, लोकप्रिय कलाकार आदरणीय नारायण खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि लोकप्रिय कलाकार कृष्ण सोडाकारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि लोकप्रिय कलाकार सन्तोष थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि म सन्तोष दबाडी, लोकप्रिय कलाकार सन्तोष दबाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समिति सदस्य अमिश उपरकोटीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समिति सदस्य रेशमा तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समिति सदस्य राजु गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण कार्य समितिका साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रममा सहभागी हुनका लागि लोकप्रिय गायिका पूजा पुरीज्यूको पनि आगमन भएको छ। यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि विजय परियारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि निश्चल गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वाद्यवादनमा रहेर हामीलाई साथ दिनुहुने सम्पूर्ण वाद्यवादक साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समिति सदस्य हुनुहुन्छ टिका गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी यो आसन ग्रहणलाई क्रमिक रूपमा अगाडि लानेछौँ। हामी यस कार्यक्रम छोटो मिठो रूपमा अगाडि बढाइरहेका छौँ। यतिखेर राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशले यो महत्त्वपूर्ण र ऐतिहासिक कार्य गर्दैछ, जुन गण्डकी लोक तारा भनेर जुन कार्यक्रमको आयोजना गर्दैछ। प्रत्येक जिल्लाबाट दुई दुईजना छनौट गरेर जुन छनौट हुने प्रतियोगीलाई फाइनलमा भिडाएर जुन यो गण्डकी लोक ताराको छनौट कार्यक्रम राखेको छ। हामी सम्पूर्ण कार्य समिति पनि खुसी भएका छौँ। यसमा हामीले सहभागी कलाकारहरूको पनि म आजको यस प्रतियोगितामा सहभागी कलाकारको पनि म आसन ग्रहण गर्न चाहन्छु। यस प्रतियोगितामा सहभागी हुने कलाकारलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। पवन श्री परियार, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी निश्चल गुरुङलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रतियोगी कलाकार अमित उपरकोटीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रतियोगी कलाकार विजय परियारलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रतियोगी कलाकार रेशमा तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रतियोगी कलाकार सन्तोष दबाडीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस कार्यक्रमसँगै जोडेँ जुन प्रति कलाकारलाई छनौट गर्नको लागि छनौट समितिमा, मूल्याङ्कन समितिमा रहनुहुने महानुभावहरूलाई पनि म नाम उच्चारणसहित सँगै आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यस प्रतियोगिता छनौट समितिमा मूल्याङ्कन समितिको संयोजक आदरणीय शिव केसीज्यूलाई पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी मूल्याङ्कन समितिमा सरिता अधिकारीज्यू हुनुहुन्छ, यहाँलाई पनि म पुनः आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी मूल्याङ्कन समितिमा हरिमाया गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि म पुनः आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी मूल्याङ्कन छनौट समितिमा विजेन्द्र नौभाग्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई यहीँ नै थाँती राख्दै यस राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाद्वारा प्रथम गण्डकी लोकतारा छनौट प्रतियोगिताको कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि, ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान गण्डकी प्रदेशको उपाध्यक्ष लोकप्रिय गायिका मन्जु विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गोरखा प्रथम गण्डकी लोकतारा प्रतियोगी छनौट कार्यक्रम 2082 जेठ 15 गते। धन्यवाद। यति पढेर म आजको यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। Thank you.
धेरै धेरै धन्यवाद। आजको प्रमुख अतिथिज्यू हाम्रो ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। अबको हाम्रो कार्यक्रम रहेको छ यस प्रतियोगी कलाकारहरूलाई प्रतियोगिता प्रस्तुत गर्ने, आफ्नो कला प्रस्तुत गर्ने र छनौट समितिलाई आफ्नो मूल्याङ्कन सिट तयार गरेर बसिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। आफ्नो मूल्याङ्कनमा त्यहाँ केही सरसल्लाह गरेर मूल्याङ्कन समितिका संयोजकज्यूले समन्वय गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु र छनौट प्रतियोगितामा सहभागी कलाकारहरूलाई तम तयार अवस्थामा रहिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। पहिलो नम्बरमा हामीले अघि नम्बरिङ गरिसकेका छौँ। पहिलो नम्बरमा पवन श्री परियार हुनुहुन्छ। यहाँले आफ्नो ट्र्याक, आफ्नो प्रस्तुत गर्ने प्रस्तुति तयार गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै वाद्यवादक साथीहरूलाई कुन भाकामा कुन गीतको ट्र्याकमा उहाँले त्यो प्रतियोगिता प्रस्तुत गर्दै हुनुहुन्छ त्यसको तयारी गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, धेरै धेरै धन्यवाद। निश्चल गुरुङको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रतियोगी करिब करिब अब अन्तिम चरणमा छन्, सकिसकेका छन्। अब केही क्षणमा हामीले मूल्याङ्कन समितिलाई आफ्नो मूल्याङ्कन प्रस्तुत गर्न लगाउनभन्दा अगाडि यस कार्यक्रममा सहभागी हुनका लागि लोकप्रिय कलाकार, चर्चित कलाकार टिका सानुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अबको यस प्रतियोगी कलाकारहरूको मूल्याङ्कन निर्णय प्रस्तुत गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाका संरक्षक सँगै पूर्व अध्यक्ष लोकप्रिय कलाकार सर्जक आदरणीय व्यक्तित्व शिव केसीज्यूलाई आजको प्रतियोगीहरूको मूल्याङ्कन निर्णय गरेर दुईजना प्रतियोगीहरूलाई छनौट गरेर नाम घोषणा गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गोर्खाको आयोजनामा विश्व सङ्गीत दिवस 2082को अवसर पारेर प्रतिष्ठान गण्डकी प्रदेशले आयोजना गरेको प्रथम गण्डकी लोकतारा प्रतियोगितामा को आज हामी गोर्खाको तर्फबाट सहभागी हुनुहुने धेरैभन्दा धेरै कलाकार साथीहरू को यहाँ छनौट प्रक्रियाको अन्तिम चरणमा आइसकेका छौँ। यहाँ प्रतियोगी धेरै साथीहरू सबैले आफ्ना प्रस्तुतिहरू उत्तिकै अचम्मै जोरदार ढङ्गले प्रस्तुत गर्नुभएको थियो। साँच्चै भन्ने हो भने हामीले सबैजनालाई पोखरा पठाउन सक्ने सम्भावना त छैन, यहाँ दुईजना मात्रै हामीले पोखरा पठाउने भन्ने छ। त्यसैले गोर्खाबाट प्रतिनिधित्व गर्दै अब जो छनौट हुनुभएको छ उहाँहरूलाई विश्व सङ्गीत दिवसको अवसरमा असार 7 गते हुने उक्त प्रतियोगितामा हाम्रो गोर्खाको तर्फबाट प्रतियोगितामा भाग लिने दुईजना प्रतियोगीहरू पक्कै पनि दुवैजनाले उत्कृष्ट स्थान हासिल गर्नुहुनेछ हामी अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। र छनौट आज दुईजनाभन्दा बाहेक छनौटमा नपर्नुभएका अन्य साथीहरू पनि अन्य अन्य प्रतियोगिताहरूमा पुनः फेरि सहभागी हुनुहुनेछ र यो प्रतियोगितामा यसमा पछाडि परे पनि अरू अरू कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। अर्को कार्यक्रममा फेरि उहाँहरूको चाहिँ अग्रस्थानमा आउनुहुनेछ, हामी यही अपेक्षा गरौँ। त्यसैले आज हामीले यहाँ करिब करिब हाम्रो अग्रज कलाकारहरू यहाँ हुनुहुन्छ। हरिमाया गुरुङ दिदी हुनुहुन्छ, सरिता अधिकारी जो गोर्खाको माटोले चिनाएको हिजोदेखिको हाम्रो चाहिँ निर्णायकको रूपमा यहाँ हामीसँगै हुनुहुन्छ। त्यसै गरी हाम्रा अर्का निर्णायकज्यू हुनुहुन्छ, विचिन्द्रज्यू हुनुहुन्छ। हामी यो चारजनाको टिमले तयार गरेको निर्णयमा हामीले प्रतिष्ठान गण्डकी प्रदेशको गोर्खाबाट प्रतियोगितामा सहभागी हुनको लागि दुईजना कलाकारहरू पवन श्री परियार र जो पालुङटार नगरपालिकाका हुनुहुन्छ, त्यसै गरी जो हाम्रो पवन श्री परियार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गोर्खाको पूर्व कार्य समिति सदस्यमा पनि रहनुभएको कुरा जानकारी गराउन चाहन्छु भने त्यसै गरी अर्को हाम्रो प्रतियोगी कलाकार हुनुहुन्छ। गत वर्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समितिले गरेको बृहत लोक दोहोरी महोत्सवमा प्रथम स्थान दोहोरीमा पालिका स्तरीय दोहोरी प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल बारपाक सुलीकोट गाउँपालिकाबाट प्रतिनिधित्व गर्नुहुने निश्चल गुरुङ हुनुहुन्छ। दुवैजनालाई हामी अग्रिम शुभकामना दिँदै दुवैजनालाई यो प्रतिस्पर्धामा गोर्खाको प्रतिनिधित्व गर्दै गोर्खाको चिनारी उहाँले पक्कै गराउनुहुनेछ भन्ने अपेक्षासहित धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व, जुन आजको यो निर्णयको मूल समितिको संयोजक पनि हुनुहुन्थ्यो। उहाँले आजकोमा छनौट हुने सम्पूर्ण कलाकार जुन मध्येबाट दुईजना छनौट हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। हामी केही क्षणमा उहाँलाई शुभकामनासहित सम्मान पनि गर्नेछौँ खादा उडाएर। त्योभन्दा अगाडि यस कार्यक्रमलाई छोटो मिठो रूपमा हामी अगाडि बढाइरहेका छौँ। धेरै वक्ताहरू हुनुहुन्न हामीसँग, यो छोटो मिठो कार्यक्रम भएकाले यस कार्यक्रमको प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश शाखाको उपाध्यक्ष आदरणीय मन्जु विकज्यूलाई छोटो मिठो आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू। दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति गोर्खाले आयोजना गरेको गण्डकी प्रदेश लोकतारा छनौट कार्यक्रममा आज मलाई प्रमुख अतिथिको रूपमा निम्तो दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। खासै मलाई धेरै बोल्न नै आउँदैन। विगतका गण्डकी प्रदेशले थुप्रै कार्यक्रमहरू गर्दै आउँछ। यो जेठको 32 गते विश्व रक्तदान दिवसको अवसरमा विश्व रक्तदान दिवसमा पनि ब्लड डोनेसन कार्यक्रम गर्दै आउँछ, प्रत्येक वर्ष गर्छ। त्यस्तै गरी विश्व सङ्गीत दिवसको दिनमा पनि धेरै कार्यक्रमहरू गर्दै आउँछ। पोहोर चाहिँ हामीले एउटा स्कुलमा गएर त्यहाँ रहेका विद्यार्थीहरूलाई छात्रवृत्ति बाँड्ने, कापी कलम बाँड्ने कार्यक्रम गरेका थियौँ भने यसपालि हामीले चाहिँ गण्डकी लोकतारा को चाहिँ कार्यक्रम आयोजना गरेका छौँ। सो मध्येबाट आज थुप्रै जिल्लामा अडिसनहरू भइरहेको छन्। लमजुङमा चाहिँ 24 गते यो कार्यक्रमको आयोजना गरेको छ र आज गोर्खाले आयोजना गर्यो। एकदमै राम्रो मिठो गीत गाउने, सङ्गीतमा एकदमै भिज्नु भएको, सङ्गीतमा एकदमै राम्रो ज्ञान भएको व्यक्तित्वहरूलाई यहाँले छनौट गर्नुभएको छ। आशा छ गण्डकी लोकताराको उपाधि गोर्खाको हातमा परोस्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम एकदमै सभ्य र भव्य पनि बनेको छ। हामीसँग थुप्रै चर्चित गायिकाहरूको गायकहरूको पनि अतिथिको रूपमा आगमन भइदियो। हाम्रो सरिता दिदी, हाम्रो सीता दिदी, है हरिमाया दिदी, सरी सीता दिदी पनि हुनुहुन्छ, उहाँ जस्तै मैले त्यही भएर जोखिन्छु। अनि मेरो प्यारो बहिनी टिका सानो, सागर भाइ लगायत दोहोरीका हस्तीहरू, लोकगीतका हस्तीहरूको आगमनसँगै यो कार्यक्रम समापन भएको छ। हामीले चाहिँ गण्डकीमा पठाउने प्रतियोगी छानेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अल the best भन्न चाहन्छु गण्डकी दोहोरी लोकताराका लागि। Thank you.
धेरै धेरै धन्यवाद आदरणीय लोकप्रिय गायिका मन्जु विकज्यू, जो आफैमा सङ्गठनमा पनि उत्तिकै दखल राख्नुहुन्छ र गीतमा पनि निकै मिठो सुरिलो स्वर, अझ भनौँ ठाडो भाकाबाट उहाँको परिचय राम्रो छ। यसै गरी अब हामी यस छनौट प्रतियोगितामा छनौट हुनुहुने दुईजना होनहार प्रतिभा पवन श्री परियार र निश्चल गुरुङलाई स्वागतसँगै सम्मान गर्नका लागि हामी अगाडि गएका छौँ। आजका आदरणीय अध्यक्ष हरिराम परियार र प्रमुख अतिथिज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र अग्रिम जितको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। यो सम्मान कार्यक्रममा सबै सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी प्रमाणपत्र पछि उपलब्ध गराउनेछौँ, अहिलेलाई हामी शुभकामना मात्रै व्यक्त गर्न चाहन्छौँ। यसै गरी निश्चल गुरुङज्यू, ल यहाँलाई अग्रिम बधाई तथा शुभकामना। यहाँले गण्डकी लोकताराको उपाधि जितेर गोर्खामा ल्याउनु हुनेछ भन्ने हामी अपेक्षा गरिरहेका छौँ। बधाई छ यहाँहरू दुवैजनालाई। मिठो गीत गाउनु भएर छनौटमा पर्नुभएको छ। एकचोटि सबैले ताली बजाइदिनु होला। अब हामीसँग लामो कार्यक्रम छैन, यहाँ हामीसँग थुप्रै अन्य कार्यक्रमहरू भएकाले सबैलाई यथास्थानमा एकैछिन बसिदिन अनुरोध गर्दछु। अब हामीसँग जम्मा 5 मिनटमा हाम्रो कार्यक्रम सकिनेछ, यहाँहरू अन्यथा नलिदिनु होला। सामूहिक फोटो पनि खिच्नको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामीसँग लामो समय छैन, लामो कार्यक्रम छैन, हामी अन्तिम चरणमा छौँ। यहाँ सहभागी सम्पूर्ण लोकप्रिय व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू जुन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान गोर्खासँग पनि सम्बन्धित हुनुहुन्छ, यहाँहरू सबैलाई, सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालकको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गोर्खाको उपाध्यक्ष बिदा हुनभन्दा अगाडि यस हल उपलब्ध गराउनु हुने डाँफे लाइभ दोहोरी घर, यसै गरी यहाँ सहभागी सम्पूर्ण वाद्यवादक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा कार्य समिति गोर्खाद्वारा आयोजित प्रथम गण्डकी लोकतारा छनौट प्रतियोगिताको अध्यक्ष आदरणीय हरिराम परियारज्यूलाई आजको औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गोर्खाको उपाध्यक्ष जसले आज सचिवको भूमिका निभाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका उपाध्यक्ष आदरणीय मन्जु विकासज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गोर्खाको संरक्षक पूर्व अध्यक्ष शिव केसीज्यू, त्यस्तै गरेर अग्रज लोकदोहोरी गायिका अत्यन्तै मौलिक गायिका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गोर्खाको सल्लाहकार आदरणीय दिदी हरिमाया गुरुङज्यू, त्यस्तै गरेर प्रतियोगी गायिका अहिले धेरै कलाकारहरूलाई रोजीरोटी पनि दिइरहनु भएको छ, अत्यन्तै अनुशासित गायिका सरिता अधिकारीज्यू गोर्खा लोकदोहोरी प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ, यहाँलाई पनि सम्मान छ। त्यस्तै गरेर हामीलाई छोटो समय भने पनि संयोगले संजोगले अत्यन्तै लोकप्रिय गायिका टीका सानोज्यू यहाँको पनि आगमन भयो, यहाँलाई पनि धेरै सम्झना छ। त्यस्तै गरेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समिति ठमेल समितिका उपाध्यक्ष मेरो अत्यन्तै प्रिय मित्र सागर विशीज्यू, यहाँलाई पनि सम्मान छ। पूजापुरीज्यू, यहाँहरू सबैलाई उत्तिकै सम्मान छ। आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको आयोजनामा विश्व सङ्गीत दिवसको दिन हुन लागेको प्रथम गण्डकी लोकताराको लागि हामीले गोर्खा जिल्लाको तर्फबाट दुईजना प्रतियोगी छनौट गरेर पठाउनु पर्ने थियो। त्यो स्वरूप आज हामीले डाँफे रोधी घरमा यो कार्यक्रम गऱ्यौँ, किनभने धेरै ठुलो गर्न पनि सकिन्थ्यो र गर्ने पनि कुरा थियो। हामीले बृहत लोकदोहोरी महोत्सव 10 दिने महोत्सव पनि मेरै नेतृत्वमा सम्पन्न भएर आएको हो। त्यो गर्दै गर्दा धेरै सहयोग गर्ने महानुभावहरू छन्, कति माग्ने अथवा हामी यसरी नै गर्न सक्छौँ भने सहज ढङ्गले गरौँ र सहज ढङ्गले पठाउँ भन्ने हेतुले पनि हामीले यसरी गरेका छौँ। यो बिचमा मलाई अत्यन्तै सहयोग गर्नुहुने उपाध्यक्षज्यू लगायत सिङ्गो कार्य समितिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सल्लाहकारज्यूहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले गोर्खा बसेर तपाईँहरू त्यहाँ गर्नुहोस्, गोर्खाको काम हामी सम्हाल्छौँ भन्ने सचिवको नेतृत्वमा अमर थापा लगायत निवर्तमान अध्यक्षज्यूको टिम हुनुहुन्छ, उहाँहरूलाई पनि यहीँबाट एकदमै धेरै सम्झिन चाहन्छु। र जसले आफ्नो ठाउँबाट यो कार्यक्रम सफल बनाउनको लागि अत्यन्तै ठुलो भूमिका खेलिदिनु भयो, विशेष गरेर हाम्रो अर्जुन सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। फोटो भिडियो अडियोदेखि आज बन्द भइरहेको यो के भन्छ सटरलाई अलि छिटो उगार्न लाएर हामीले यो कार्यक्रम गर्ने अवसर जुटाइदिनु भयो। डाँफे लाइभ दोहोरी घर परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।